नमस्ते विद्यार्थी भाइ बहिनी हो।
नमस्ते सर।
कर्णा क्लासमा सबैजनालाई स्वागत छ। आजको यो भिडियोमा म कक्षा 10 को अनिवार्य गणित कम्पलसरी म्याथ च्याप्टर 3 एक्सर्साइज 3.2 चक्रीय ह्रास पाठको कन्सेप्ट्स, सोलुसन र इक्जाममा कपीमा लेख्ने तरिका लिएर उपस्थित भएको छु। म आशा गर्दछु तपाईले गणित पढ्न र हिसाब सोल्भ गर्न सहयोग पुग्नेछ। मेरो कर्णा क्लास च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरेर मलाई हौसला बढाइदिनुहोला। ल त सुरु गरौँ आजको पहिलो प्रश्न। एक्सर्साइज 3.2 को पहिलो प्रश्न यस प्रकार रहेको छ। अभ्यास 3.2 पहिलो प्रश्न को क नम्बर, यदि कुनै सामानको सुरुको मूल्य रु पी र वार्षिक ह्रास दर आर प्रतिशत छ भने टी वर्षपछिको मूल्य पत्ता लगाउने सूत्र लेख्नुहोस्। यसमा सूत्र सोधेको छ। तपाईहरुले अब जस्तै सुरुको मूल्य हामीले सूत्रमा भी पढ्छौँ हैन, भिओ पढ्छौँ, त्यसको ठाउँमा पी राख्नुपर्छ। ल पहिलो प्रश्न यस प्रकार हामीले पढिसकेका छौँ। अब यहाँ हेरौँ, अब यो पहिलो प्रश्न गर्नुभन्दा अगाडि थोरै कन्सेप्टको बारेमा बुझौँ अनि त्यसपछि हामी त्यसको पनि हल गर्नेछौँ। पहिलो के छ कुरा, ह्रास डिप्रिसिएसन। ह्रास डिप्रिसिएसन, ह्रास दर भन्नाले के बुझिन्छ? कुनै पनि सामानको प्रयोगपछि निश्चित समय अवधिमा निश्चित दरमा तिनीहरूको मूल्यमा कमी आउनुलाई मूल्य ह्रास भनिन्छ। यस प्रकार एउटा निश्चित प्रतिशतमा गिरावट आउनुलाई ह्रास दर भनिन्छ। अर्को प्रश्न छ, मिश्र ह्रास भनेको के हो? कुनै निश्चित समय अवधिमा निश्चित दरमा घटेको मूल्यलाई मिश्र ह्रास भनिन्छ। केही सूत्रहरू जस्तै पहिलो सूत्र भिटी इक्वल टु भिओ सानो ब्राकेट 1 माइनस are upon 100 को पावरमा टी। यहाँ भिटी भनेको हाम्रो के छ, भिटी भनेको कुनै वस्तुको टी वर्ष पछिको मूल्य हो र भिओ भनेको वस्तुको सुरुको मूल्य हो। आर भनेको ह्रास दर हो र टी भनेको समय हो अनि भिडी भनेको ह्रास भएको मूल्य हो। ह्रास भएको मूल्य अथवा ह्रास रकम पनि यसलाई भन्न मिल्छ। अब हामी सूत्र नम्बर 2 मा जाउँ। मूल्यमा भएको ह्रास निकाल्दा अथवा ह्रास रकम निकाल्दा भिडी इक्वल टु भिओ ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस are upon 100 को पावरमा टी माइनस 1 ठुलो ब्राकेट बन्द। जस्तै हामी चक्रीय ब्याजको हिसाब पर्दा चक्रीय ब्याज निकाल्ने सूत्र सिकेका थियौँ, त्यसरी नै यहाँ हामी ह्रास रकम निकाल्ने सूत्र यसरी हामी गर्न सक्छौँ। अब हरेक वर्ष ह्रास दरमा फरक, हरेक वर्ष ह्रास दर फरक फरक हुँदा जस्तै R1, R2, R3 को भ्यालु फरक फरक दिँदा भिटी इक्वल टु भिओ सानो ब्राकेट 1 माइनस R1 upon 100 सानो ब्राकेट बन्द 1 माइनस R2 upon 100 अनि 1 माइनस R3 upon 100 यो ब्राकेटमा राख्नु होला। यस प्रकार हाम्रो के छ, वृद्धिमा बढ्दै जान्छ भने के हुन्छ, ह्रासमा घट्दै जान्छ। र सूत्रमा भिटी भनेमा माइनस लगाउनु होला, पिटीमा के गर्नु होला, पिटीमा प्लस राख्नु होला। अब हाम्रो पहिलो प्रश्न अभ्यास 3.2 को पहिलो प्रश्न क यस प्रकार छ। यदि कुनै सामानको सुरुको मूल्य, हामीले सुरुको मूल्य भिओ सूत्रमा पढेका अहिले भर्खरै कन्सेप्टमा पढेका थियौँ होइन, अब त्यसको ठाउँमा हामी पी राख्नुपर्छ र वार्षिक ह्रास दर आर प्रतिशत छ भने टी वर्षपछिको मूल्य पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। अब यसको समाधान हेरौँ। यसको समाधान यस प्रकार रहेको छ। हामीले अभ्यास 3.2 प्रश्न नम्बर 1 हामीले बुकबाट हेरिसकेका छौँ र एन्सर के हुन्छ त, भिटी इक्वल टु अब भिओ को ठाउँमा हामीले पी राख्नुपर्छ, P bracket 1 minus R upon 100 को पावरमा टी राख्नुपर्छ। त्यस्तै प्रश्न नम्बर 1 को ख हेरौँ। 1 को खमा टी वर्षपछिको मूल्य भिटी इक्वल टु भिओ सानो ब्राकेट 1 माइनस are upon 100 को पावरमा टीमा आरले के जनाउँछ त, आरले ह्रास दर जनाउँछ। टी वर्षपछिको मूल्य भिटी इक्वल टु भिओ ब्राकेट 1 माइनस are upon 100को पावरमा टीमा यो सूत्रमा आरले के जनाउँछ लेख्नुहोस् भनेको छ। आरले ह्रास दर जनाउँछ। क्वेसन नम्बर 2 को क हेरौँ। 2 को कमा रामले 500 रु 500 पर्ने एउटा घडी एक वर्षपछि 7% ह्रास कट्टी गरी बेचियो भने ह्रास रकम कति होला भनेर सोधेको छ। अब यहाँ 5000मा किनेको घडी एक वर्षपछि, अब घडी भनेको मेसिनरी चिज हो, अब यो एक वर्षपछि यसको भ्यालु घट्छ, 7 प्रतिशतले भ्यालु घटेपछि यसको एन्सर के हुन्छ त? यहाँ हेरौँ, सोलुसन here भिओ यसरी लेख्नु होला कपीमा। कपीमा यो जुन लाइन तपाईँको कोर्नुपर्छ, एउटा लाइन कोर्नु होला, अनि अथवा लाइन कोरेको छ भने कोर्नु पर्दैन। यहाँ सोलुसन लेख्नु होला, एसओएल लेखेर एनलाई मात्रै लेख्नु होला। अनि here भिओ इक्वल टु 5000, ह्रास दर are equal to 7%। अब वृद्धिको हिसाबमा हामीले के लेख्नुपर्छ? वृद्धि दर लेख्नुपर्छ। अनि टी इक्वल टु 1 वर्ष, एक वर्ष। यो ह्रास दर लेखिदिएपछि हामीले सूत्र के हुन्छ, सूत्र हामीलाई दिमागमा आउँछ, सम्झिनमा आउँछ कि माइनस लाग्छ यहाँ, वृद्धि दर हुँदा प्लस लाग्छ भनेर हामीले बुझ्न सजिलो हुन्छ। भिडी इक्वल टु what. अब सूत्र अनुसार ह्रास रकम निकाल्नु भनेको छ। ह्रास रकम कति रकम के हुन्छ त? ह्रास रकम निकाल्न भनेको छ यहाँ। ह्रास रकम निकाल्न हामी भिडीको सूत्र लगाउनु, भिडी इक्वल टु भिओ ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस are upon 100को पावरमा टी माइनस 1 ठुलो ब्राकेट बन्द। भिओको ठाउँमा 5000 राख्ने अनि ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस 7 अपन 100को पावरमा 1 माइनस 1 लगाएर अब यसलाई क्यालकुलेटरले सोल्भ गर्नु होला। 1 प्लस 7 अपन 100को पावरमा 1 छ अनि माइनस 1 गर्दा 0.07 हुन्छ। 5000ले यसलाई गुणन गर्दा रु 350 आउँछ। क्वेसन नम्बर 2 को ख हेरौँ। प्रतिवर्ष 5% ह्रास कटी गरी एउटा मोटरसाइकल एक वर्षपछि रु 57,000मा बेचियो भने उक्त मोटरसाइकल कतिमा किनेको थियो? अब सुरुको मूल्य यहाँ पत्ता लगाउन भनेको छ। सुरुको मूल्य भिओ पत्ता लगाउन भनेको छ। त यहाँ हेरौँ, ह्रास दर आर 5% अनि टी 1 वर्ष, एक वर्ष छ, भिटी इक्वल टु 57,000 छ भने सुरुको मूल्य भिओ बराबरी वाट सोधे निकाल्नु पर्ने छ हामीले भिओ। अब यसको हेरौँ, सूत्र अनुसार भिटी इक्वल टु भिओ सानो ब्राकेट 1 माइनस are upon 100को पावरमा टी, भिटीतिर 57,000 राख्नुहोला अनि त्यसपछि हामीले इक्वल टु भिओ अनि भिओ जे छ भिओ जस्ताको त्यस्तै अनि सानो ब्राकेट 1 माइनस 5 अपन 100को पावरमा 1 भिओ अनि 1 माइनस 5 अपन 100को पावरमा 1 क्यालकुलेटरले निकाल्दा 0.95 हुन्छ। अनि यो 0.95ले डिभाइड गर्दा हाम्रो भिओको भ्यालु 60,000 आउँछ। सुरुको मूल्य हाम्रो कति थियो त? 60,000 थियो। यस प्रकार हाम्रो 2 को ख पनि सिद्धिएको छ। 3 को कमा हेरौँ, रु 16,800 पर्ने दराजको मूल्य वार्षिक 15%का दरले ह्रास कट्टा गर्दा 2 वर्षपछि सो दराजको मूल्य कति होला पत्ता लगाउनुहोस्। 16,800 पर्ने दराजको मूल्य वार्षिक 15%का दरले ह्रास कट्टा गर्दा 2 वर्षपछि अब यसको मूल्य के हुन्छ त? 2 वर्षपछि पक्कै यसको मूल्य के हुन्छ? घट्छ। अब हेरौँ त यसको मूल्य कति भएछ। भिओ सुरुको मूल्य हामीलाई दिएको छ 16,800, 16,800 सुरुको मूल्य हो। ह्रास दर 15%, टी इक्वल टु 2 वर्ष, भिटी इक्वल टु what. सूत्र अनुसार भिटी इक्वल टु भिओ सानो ब्राकेट 1 माइनस are upon 100को पावरमा टी अनि भिओको ठाउँमा हामी 16,800 लेख्छौँ अनि 1 माइनस अब यहाँ 15 आरको भ्यालु ह्रास दर 15 राखेर 100ले डिभाइड गर्दा पावरमा 2 लगाउनुपर्छ। अब यसलाई क्यालकुलेटरले एकैचोटि गर्दा 0.7225 आउँछ। 16,800मा गुणन गर्दा हाम्रो 12,138 रुपियाँ आउँछ। 16,800 रुपियाँबाट अब यो 2 वर्षपछि हाम्रो 12,138 रुपियाँमा झर्छ। यो सामान के हो त भन्दाखेरि दराज हो। दराजको मूल्य त्यति हुन्छ। 3 को खमा हेरौँ, भारतको कुनै कम्पनीमा उत्पादित 125 सीसीको नयाँ मोटरसाइकलको नेपालमा हालको मूल्य रु 2,50,000 छ। यदि उक्त मोटरसाइकलको मूल्य 4% प्रति वर्षका दरले घट्दै जान्छ भने 3 वर्ष प्रयोग गरेपछि यसको मूल्य कति हुन्छ? पक्कै घट्छ। 2,50,000बाट घटेर कति हुन्छ अब हिसाब गरेर हेरौँ। 3 को ख क्वेसन हामीले पढिसकेका छौँ हैन। यो सेम टु सेम छ, जस्तै अघि दराजको मूल्य 16,800बाट 12,138 भयो, त्यस्तै 3 को खमा पनि हाम्रो यो जुन 2,50,000 एउटा मोटरसाइकलको मूल्य छ त्यो 4% ह्रास दरमा 3 वर्षपछि घटेर यी सेम टु सेम यही यस्तै गर्नुहोला। त्यही भएर मैले लेखिदिन्छु सेम एज क्वेसन 3A जस्तै गर्नुहोला। होमवर्कमा तपाईहरुले यो क्वेसन रहन्छ। अब अर्को क्वेसन हेरौँ, चारको क र ख, चारको क र ख, चारको कमा 30,000 समीरले रु 30,000 पर्ने एउटा मोटरसाइकल किनेछ। सुरुको मूल्य भयो 30,000, सुरुको मूल्य भिओ। अनि त्यसपछि के भयो त, 2 वर्षपछि प्रयोग गरिसकेपछि 30% आरको भ्यालु ह्रास दर 30% अनि टाइम 2 इयर भयो। अनि त्यसपछि ह्रास कटिपछि रकम कति हुन्छ भनेर निकाल्न भनेको छ। तपाईहरुले भिटी निकालिदिनु होला। भिटी निकाल्दा 30,000बाट यसको मूल्य घटेर आइहाल्छ। यो हिसाब 4 को क र 4 को ख। अनलाइन कक्षा सञ्चालनका लागि ल्यापटपबाट सजिलो हुने भएकाले 96,000मा एक गणित शिक्षकले नयाँ ल्यापटप किन्नुभयो। अनि हरेक वर्ष यसको मूल्य 15% ह्रास आउँछ। 3 वर्ष प्रयोग गरेपछि उहाँले यसलाई बेच्दा कति रकम ह्रास भयो भनेर पत्ता लगाउनुहोस्। कति रकम ह्रास भयो, ह्रास रकम पत्ता लगाउन भनेको छ। यो हिसाब हामीले 3 को क जस्तै गर्न सकिहाल्छौँ। होमवर्क हुन्छ। भिओ भनेको भिओ भएको दिएको छ र भिटी सूत्र लगाएर निकाल्नु होला। अनि त्यसपछि हामीले ह्रास रकम निकाल्न भनेको छ। ह्रास रकम निकाल्नको लागि हामीले के गर्नुपर्छ, घटाइदिनुपर्छ। भिओबाट भिटी घटाइदिनुपर्छ। भिओबाट भिटी घटाइदिएपछि जति रकम आउँछ त्यो ह्रास रकम हुन्छ। त्यसरी गर्नुहोला। त्यो सेम टु सेम छ हिसाब, कुनै फरक छैन। यही सबै एउटै सूत्र लगाएर बनिहाल्छ। त्यो भिटीको सूत्र लगाउनु होला, हिसाब बन्छ। क्वेसन नम्बर 5 यस प्रकार छ। क्वेसन नम्बर 5, 3 वर्ष पहिले 12,50,000मा किनेको 4 रोपनी पहाडको जग्गा अहिले बिक्री गर्दा प्रति रोपनी 1,60,000मा मात्र बेचबिखन गर्न सकिन्छ। उक्त जग्गाको मूल्यमा वार्षिक कति प्रतिशतका दरले ह्रास भयो भनेर पत्ता लगाउनुहोस्। अब यो हिसाब हामी हेरौँ। यहाँ 5 को कमा क्वेसन फ्रम बुकबाट हामीले रिड गरिसकेका छौँ। सोल्युसन here T equal to 3 वर्ष, 3 वर्ष छ। 4 रोपनी जग्गाको सुरुको मूल्य भिओ इक्वल टु 12,50,000 छ भने एक रोपनीको जग्गाको मूल्य भिओ कति हुन्छ त, 4ले भाग गरेर यो हाम्रो 3,12,500 रुपियाँ हुन्छ। एक रोपनी जग्गा अहिलेको मूल्य भिटी बराबर कति छ, 1,60,000 छ। भनेको 3,12,500बाट 1,60,000मा झरेपछि आर ह्रास दर आर पत्ता लगाउन भनेको छ। सूत्र अनुसार भिटी इक्वल टु भिओ सानो ब्राकेट 1 माइनस are upon 100को पावरमा टी, भिटीको ठाउँमा 1,60,000 राख्नु होला, भिओको ठाउँमा 3,12,500 राख्नु होला, 1 माइनस are upon 100को पावरमा टी राख्नु होला। अब यहाँ हामीले 3,12,500ले यसलाई भाग गर्दा 0.512 हुन्छ। अनि 1 माइनस are upon 100को पावरमा 3 छ। अब यो पावरमा 3 यता ल्याएर क्युब रुट बनाउनु होला। क्युब रुट निकाल्दा 0.8 आउँछ। 1 माइनस are upon 100 हुन्छ। यहाँ ब्राकेट हट्छ, पावर हटेपछि ब्राकेट पनि हट्छ। अनि 1 यता ल्याउँदा 0.8 माइनस 1 हुन्छ, equal to minus R upon 100 हुन्छ। 0.18बाट 1 घटाउँदा minus 0.2 equal to minus R upon 100 हुन्छ। माइनस माइनस क्यान्सल भएर 100ले मल्टिप्लाई गर्दा 0.2मा 100ले मल्टिप्लाई गर्दा आर इक्वल टु के हुन्छ, 20% हुन्छ। त्यस्तै क्वेसन नम्बर 5 को ख के छ, एकजना मानिसले रु 5,000 तिरेर किनेको एउटा घडी 3 वर्ष प्रयोग गरेपछि बिक्री गर्दा उनले 625 रुपियाँ मात्र पाए। 3 वर्षपछि उसले 625 रुपियाँ मात्र पाए भने उक्त घडीको वार्षिक ह्रास दर कति भयो होला भनेर पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब यहाँ हामीले वार्षिक ह्रास दर भनेको आर निकाल्न भनेको छ। अब यहाँ हेरौँ यसको समाधान। क्वेसन नम्बर 5, 5 को ख, question from book, solution here. सुरुको मूल्य भिओ इक्वल टु 5000 छ, टी इक्वल टु 3 वर्ष छ, अनि पछिको मूल्य भिटी बराबर 625 मात्रै छ। आर निकाल्न, ह्रास दर निकाल्न भनेको छ, ह्रास दर इक्वल टु what. अनि सूत्र अनुसार भिटी इक्वल टु भिओ सानो ब्राकेट 1 माइनस are upon 100को पावरमा टी। अनि भिटीको भ्यालु हाम्रो 625 छ, भिओको भ्यालु हाम्रो 5000 छ, 1 ब्राकेट 1 माइनस are upon 100को पावरमा टी छ, 5000ले भाग गर्दा 0.125 हुन्छ, इक्वल टु 1 माइनस are upon 100को पावरमा 3 हुन्छ। यो 3 हटाउँदा, यता 3 हटाउँदा, पावरको 3 हटाउँदा यतापट्टि के हुन्छ, क्युब रुट हुन्छ, cube root 0.15125, cube root 0.125 हुन्छ। अब क्युब रुट निकाल्दा यसको कति हुन्छ, क्यालकुलेटरले निकाल्नु होला, 0.5 आउँछ। यो 1 यता आउँछ, यो पावर हट्दा यसको ब्राकेट हट्छ, 1 यता आएर घट्छ, 0.5बाट 1 घट्दा माइनस 0.5 हुन्छ, यता माइनस आरसँग रहन्छ, त्यो माइनस माइनस दुवैतिर क्यान्सल गरेर 100ले क्रस गुणन गर्दा R equal to 0.5 into 100 equal to R equal to के हुन्छ त हाम्रो 50% हुन्छ। 50%को त्यहाँ ह्रास भएको छ 3 वर्षमा, अनि 5000को घडी 625मा झरेको छ। अब हाम्रो छको कमा के छ, छको क क्वेसन हेरौँ। छको क यस प्रकार छ, केही वर्ष, केही वर्ष भन्ने बित्तिकै बुझिहाल्नु होला, समय निकाल्न भनेको छ, टी निकाल्न भनेको छ। पहिले के छ, 4 लाखमा किनेको छापाखानाको प्रत्येक वर्ष 30%ले मूल्य ह्रास आई हाल यसको मूल्य 1,96,000 मात्र छ। उक्त छापाखाना कति वर्ष पहिले किनिएको रहेछ, कति वर्ष पहिले किनिएको रहेछ भनेर टी निकाल्न भनेको छ। अब यहाँ छको क हेरौँ, छको क यस प्रकार छ। Solution here VO equal to 4 lakh भएछ, ह्रास दर आर इक्वल टु 30% रहेछ। अब हामीले अर्को हेरौँ, भिटी इक्वल टु 1,96,000 रहेछ, टी इक्वल टु what रहेछ। सूत्र अनुसार भिटी इक्वल टु भिओ सानो ब्राकेट 1 माइनस are upon 100को पावरमा टी रहेछ। अनि VT equal to 1,96,000 equal to VO equal to 4 lakh सानो ब्राकेट 1 माइनस 30 अपन 100को पावरमा टी रहेछ। 4 लाखले डिभाइड गर्दा 0.49 हुन्छ। अनि 0.49 इक्वल टु अब 1 माइनस 30 अपन 100लाई क्यालकुलेटरले गर्दा के हुन्छ, 0.7 आउँछ, 0.7को पावरमा टी आउँछ। अब यो हाम्रो बेस के गर्नुपर्छ, यहाँ ध्यान दिनुपर्ने कुरा के हुन्छ, हाम्रो बेस जुन यता 0.7 आएको छ, पावर हामीले पत्ता लगाउनु छ, यहाँ समय पत्ता लगाउनु छ, त त्यसको बेस जति छ त्यति नै यतापट्टि बेस सेम गर्नुपर्छ, बेस सेम गर्नुपर्छ। 0.7 यहाँ पनि राख्नुपर्छ। अब 0.7को स्क्वायर गरेर हेर्नु होला कति आउँछ, यति पुग्यो भने स्क्वायर राख्नु होला, यति पुगेन भने क्युब गरेर हेर्नु होला, तिनचोटिमा निस्किन्छ भने हेर्नु होला, त्यो पनि हैन कुनै कुनै हिसाबमा क्युब तिनचोटि गर्दा निस्किन्छ। यहाँ स्क्वायर गर्दा 0.49 आइहाल्छ। अनि बेस काटिदिनु होला, बेस काटेर पावर के हुन्छ, इक्वल हुन्छ, टी इक्वल टु 2 वर्ष हुन्छ। छको ख सेम एज 6 क, छको क जस्तै छको ख हिसाब छ, होमवर्कमा गर्नु होला यसलाई, तपाईहरुले होमवर्क गर्नै पर्छ। होमवर्क गर्दा के हुन्छ, आफूलाई प्र्याक्टिस हुन्छ र प्र्याक्टिस भएपछि तपाईलाई हिसाब आउँदो हुन्छ। 7को क क्वेसन फ्रम बुक, 7को क यस प्रकार छ हाम्रो क्वेसन। सबै क्वेसन म टेक्स्ट बुकबाट तपाईहरुलाई एकदम देखाउँदैछु। यहाँ क्वेसन म यहीँबाट तपाईहरुलाई बुझाउँदै त्यहाँ सोलुसन देखाउँदैछु गरेको। 7को कमा वार्षिक 5%का दरले 2 वर्ष लगातार अमेरिकी डलरको मूल्यमा के हुन्छ, अवमूल्यनपछि अहिले अमेरिकी डलर 1 बराबर रु 125 नेपाली भए 2 वर्ष अगाडि अमेरिकी डलर 1 बराबर नेपाली रुपियाँ कति थियो होला पत्ता लगाउनुहोस्। 2 वर्ष अगाडि, 2 वर्ष अगाडि पक्कै के हुन्छ, 125 भन्दा कम थियो होला 2 वर्ष अगाडि। अहिले के भएछ, अवमूल्यन भएछ। अब उसको अमेरिकी डलर जुन छ त्यसको भ्याल्यु बढेछ। भ्याल्यु बढेपछि अब हामीले किन्दा अलिकति बढी नेपाली मुद्रा तिर्नुपर्छ। त्यही निकाल्छ। अवमूल्यन गर्दा हामीले के गर्नुपर्छ त, त्यसलाई प्लस, अवमूल्यन गर्दा प्लस गर्नुपर्छ। यहाँ हेरौँ, यसको समाधान हेरौँ। यसको समाधान यस प्रकार रहेको छ। 7 को क सोल्युसन here, ह्रास दर 5%, टी इक्वल टु 2 वर्ष, अहिलेको मूल्य भिटी इक्वल टु 125, अगाडिको मूल्य भिओ छैन हामीसँग। सूत्र अनुसार भिटी इक्वल टु भिओ सानो ब्राकेट 1 माइनस are upon 100 को पावरमा टी, भिटी को ठाउँमा 125 राख्नु होला, भिओ को मान छैन हामीसँग, 1 माइनस are, आरको ठाउँमा 5%, 5% राख्नु होला, 5 भागा 5 अपन 100 को पावरमा 2। अब यसले क्यालकुलेटरले गर्दा 0.9025 अनि 0.9025ले डिभाइड गर्दा 125मा हाम्रो भिओको भ्यालु कति हुन्छ? भिओको भ्यालु हाम्रो सुरुको मूल्य हाम्रो कति हुन्छ? 138 रुपैयाँ 50 पैसा हुन्छ भिओको भ्यालु। अहिले अब 125 थियो, अब अहिलेको मूल्य यति थियो भने अगाडिको मूल्य बढी हुनुपर्छ। बढी भएर त अहिले यो ह्रासको हिसाबमा घटेर देखाएको छ मूल्य। त्यो सुरुको मूल्य 138 रुपियाँ 50 पैसा हुन्छ। क्वेसन नम्बर 7 को ख हेरौँ। क्वेसन नम्बर 7 को ख यस प्रकार रहेको छ। वैदेशिक रोजगारीबाट फर्केका युवाको एक सानो समूहले 3 वर्ष अगाडि 2,80,000मा गाई पालन सुरु गरे। देशको अस्थिर राजनीतिक अवस्थाले गर्दा उक्त गाई पालनमा के भयो त? उक्त गाई फार्ममा 5%ले मिश्र ह्रास भएछ, घट्दै गएछ भने अहिले सो फार्मको मूल्य कति होला पत्ता लगाउनुहोस् भनेर भनेको छ। यो 7 को ख हेरौँ, समाधान यसको यस प्रकार रहेको छ। 7 ख को समाधान, टी को भ्यालु 3 वर्ष छ, सुरुको मूल्य भिओ 2,80,000 छ, ह्रास दर आर इक्वल टु 5% छ, भिटी निकाल्नु छ हामीलाई। सूत्रअनुसार भिटी इक्वल टु भिओ सानो ब्राकेट 1 माइनस are upon 100को पावरमा टी, भिओको ठाउँमा 2,80,000 ब्राकेटमा 1 माइनस 5 अपन 100को पावरमा टी, 2,80,000, अब यहाँ 1 माइनस 5 अपन 100 गर्दा 0.95को पावरमा क्युब लगाउनु होला। 0.95को पावर क्युब गर्दा हामीले 0.857375 हुन्छ। अनि 2,80,000सँग 2,80,000सित गुणन गर्दा हाम्रो 2,40,065 आउँछ रुपियाँ। अब हाम्रो 8 को क हेरौँ। 8 को क यस प्रकार रहेको छ। एउटा फोटोकपी मेसिनको हालको मूल्य 5 लाख छ। यदि उक्त मेसिनको मूल्य पहिलो वर्ष 15% र त्यसै गरी दोस्रो वर्ष र तेस्रो वर्षमा क्रमशः 10% र 5%ले घट्दै गएको छ, ह्रास हुँदै गएको छ भने 3 वर्षपछि उक्त मेसिनको मूल्य कति हुन्छ भनेर निकाल्नुपर्ने हुन्छ। यहाँ हाम्रो यसलाई यस प्रकार गर्नुपर्छ। जस्तै हाम्रो हेयर के के कुरा दिएको छ त्यसलाई सङ्केतमा लेख्नु होला। बिओ इक्वल टु 5 लाख दिएको छ। अनि पहिलो वर्ष R1 15%, दोस्रो वर्ष R2 10%, पहिलो वर्ष R1 15%, दोस्रो वर्ष R2 10%, तेस्रो वर्ष R3 5%, अनि टी इक्वल टु 3 वर्ष छ। भिटी निकाल्नुपर्छ। भिटी बराबर वाट, सूत्र अनुसार भिटी इक्वल टु भिओ सानो ब्राकेट 1 माइनस R1 upon 100 सानो ब्राकेट बन्द, फेरि अर्को सानो ब्राकेट 1 माइनस R2 upon 100 सानो ब्राकेट बन्द, फेरि अर्को ब्राकेट 1 माइनस R3 upon 100। अब यहाँ हेरौँ, यसको 5 लाख अनि ब्राकेट 1 माइनस 15 भागा 100 सानो ब्राकेट बन्द, 1 माइनस 10 भागा 100 सानो ब्राकेट बन्द, अर्को सानो ब्राकेटमा 1 माइनस 5, R1 R2 R3को मान राखेर अब यसलाई पहिले यो ब्राकेटको गर्नुहोला, 0.85 हुन्छ। यसको अब 10 घट्दा 0.90 हुन्छ, 9 राख्दा पनि भयो, 90 राख्दा पनि भयो। अनि यसको तपाईँको 5 घटाउँदा 0.95 हुन्छ। अब यी सबै गुणन गर्दा हाम्रो कति हुन्छ? 3,63,375 रुपियाँ हुन्छ। 8 को ख क्वेसन हेरौँ, 8 को ख यस प्रकार रहेको छ। एउटा लेमिनेसन मेसिनको पहिलो वर्ष र दोस्रो वर्ष, अब यो हिसाब पनि सेम टु सेम छ। अब यसमा तिनवटा R1 R2 R3 थियो भने यो प्रश्नमा R1 R2 छ। R1 भनेको 4% छ, R2 भनेको 5% छ। अनि उक्त मेसिन रु 24,168मा बेचियो। अब यो भिटी भयो। अनि 2 वर्ष अगाडि कति थियो मेसिनको क्रय मूल्य त? 2 वर्ष अगाडि पक्कै बढी होला, त्यो अहिले घटेर गएछ। अब यहाँ हेरौँ, अब पहिलो वर्ष R1 4%, दोस्रो वर्ष R2 5%, पछिको मूल्य भिटी इक्वल टु 24,168 अनि सुरुको मूल्य भिओ इक्वल टु what. सूत्र अनुसार भिटी इक्वल टु भिओ सानो bracket 1 minus R upon R1 upon 100, अर्को सानो bracket 1 minus R2 upon 100 सानो ब्राकेट बन्द। अब भिटी भनेको 24,168 इक्वल टु भिओ अनि सानो ब्राकेट 1 माइनस R1 भनेको 4 छ, यहाँ 4 भागा 100 सानो ब्राकेट बन्द, अर्को सानो ब्राकेटमा 1 माइनस R2, R2 भनेको 5% छ, 5 अपन 100। अब यो गर्दा हामीले कति हुन्छ? 0.96, अर्को ब्राकेटमा 0.95, यी दुइटैको गुणन गर्दा 0.912 हुन्छ, जसले भाग गर्दा यो 24,168मा 0.912ले भाग डिभाइड गर्दा हाम्रो 26,500 हुन्छ। भिओ इक्वल टु 26,500 हुन्छ सुरुको मूल्य, अहिलेको मूल्य 24,168 छ। यसरी नै दिन्छ हिसाब। कुनै हिसाबमा अहिलेको मूल्य दिएको हुन्छ, पछि 2 वर्षपछिको मूल्य निकाल्न भन्छ घटेको। कुनै हिसाबमा के हुन्छ, अहिलेको मूल्य दिन्छ, अगाडिको मूल्य निकाल्न भन्छ। अगाडिको मूल्य भनेको बढेर आउँछ, भिओ निकाल्न भनेको हो। पछिको मूल्य भनेको भिटी निकाल्न भनेको हो। त्यो भिओ र भिटी राम्ररी छुट्याउनु होला बुझेर। अब क्वेसन नम्बर 9 को क हेरौँ। 9 को कमा के भनेको छ? 9 को क छैन, 9 मात्रै छ। 9 हेरौँ। एकजना उद्योग व्यवसायीले 48 लाख लगानी गरी एउटा मालवाहक ट्रक किनेका थिए। उनले ट्रकबाट 2 वर्षमा रु 6,80,000 कमाए। अब कमाएको पैसा पनि आम्दानी उसको नाफामै आउँछ, आम्दानी नै हो। यसको मूल्यमा वार्षिक 10% दरले ह्रास आएछ भने 2 वर्षपछि बिक्री गर्दा के कति नाफा वा घाटा हुन्छ पत्ता लगाउनुहोस्। सजिलै छ हिसाब। 48 लाख छ लगानी गरेको सुरुको मूल्य भयो, यो सुरुको मूल्य भयो। सुरुको मूल्यलाई हामीले भिओले जनाउने गरेका छौँ। 2 वर्ष चलाएपछि 6,80,000 उसको कमाइ भएछ। अनि 10% आरको भ्यालु राखेर हामी 2 वर्ष भिटी निकाल्नुपर्छ। भिटी अनि हेर्नुपर्छ कति आयो। अब यहाँ हेरौँ, 9 को कमा हेरौँ। सुरुको मूल्य भिओ इक्वल टु हाम्रो कति छ? 48 लाख छ। टी समय 2 वर्ष छ। अनि ट्रकबाट कमाएको 2 वर्षमा रु 6,80,000 रहेको छ। ट्रकबाट कमाएको 2 वर्षमा रु 6,80,000। ह्रास दर आर इक्वल टु 10% छ। भिटी निकाल्नुपर्छ। भिटी इक्वल टु what? सूत्र अनुसार भिटी इक्वल टु भिओ सानो ब्राकेट 1 माइनस आर अपन 100को पावरमा टी छ। भिटी इक्वल टु 48 लाख सानो ब्राकेट 1 माइनस 10 अपन 100 को पावरमा 2 छ। अब यहाँ 48 लाख, अब यसको 1 माइनस 10 अपन 100को पावर 2 गर्दा 0.81 आउँछ। क्यालकुलेटरले गर्नुहोला। अनि यसलाई मल्टिप्लाई गर्दा 38,88,000, 38,88,000 हुन्छ। अब 2 वर्षपछि जम्मा बिक्री मूल्य कति भयो त? उसले अहिले बेचेको 38,88,000 र कमाएको 6,80,000, यी दुईटै पैसा उसँगै आयो। अनि 45,68,000 उसँग प्राप्त भयो। अलि उसले किनेको थियो 48 लाखमा, अनि 48 लाखमा किनेको सामानबाट 45,68,000 रुपियाँ आउँदा उसलाई घाटा भयो। घाटा कति भयो त? घटाएर हेर्नु होला। घटाएर हेर्दा 2,32,000 के हुन्छ त? घाटा हुन्छ। यस प्रकार क्वेसन नम्बर 10 मा जाउँ। Question number 10 same as question 9, 9 1 9 को जस्तै सेम छ। सेम हिसाब त तपाईहरुले आफै गर्न सक्नुहुन्छ, यो होमवर्कको रूपमा रहन्छ। क्वेसन नम्बर 11 हेरौँ। 10 को सेम रहेछ 9 जस्तै। क्वेसन नम्बर 11 हेरौँ। 11 यस प्रकार छ। नेपाल सेयर मार्केटमा सूचीकृत भई कारोबार भएको एउटा फाइनान्स कम्पनीको सेयरको मूल्य लगातार 2 वर्षसम्म 10% वार्षिक मिश्र ह्रासका दरले घट्दै गएको छ। अनि सो कम्पनीको सेयर किनेका तपाईको छिमेकीले आफूसँग भएको सबै किता सेयर रु 28,350 मा बिक्री गरे। 2 वर्ष अघि उक्त फाइनेन्सले रु 100 का दरले कति किता सेयर उक्त छिमेकीलाई बेचेको रहेछ पत्ता लगाउनुहोस्। यो प्रश्न हेरौँ, अब यसको समाधान हेरौँ। यसको समाधान यस प्रकार रहेको छ। जस्तै टी को भ्यालु हाम्रो 2 वर्ष भयो, ह्रास दर R equal to 10%, VT equal to 28,350 अनि भिओ इक्वल टु what. अनि सूत्र अनुसार भिटी इक्वल टु के छ त हाम्रो भिओ सानो ब्राकेट 1 माइनस are upon 100 को पावरमा टी। सबै हिसाबमा हेर्नु त यही एउटा सूत्रले काम गरिरहेछ। अनि 28,000 भिटीको भ्यालु 28,350 इक्वल टु भिओ को भ्यालु छैन, भिओको भिओ नै राख्नु होला, 1 माइनस 10 अपन 100 को पावरमा 2 राख्दा हाम्रो यसको कति हुन्छ त भन्दाखेरि 0.81 आउँछ, 0.81 आउँछ। भिओ 0.81, 0.81लाई यता ल्याएर भाग गर्दा 28,350मा 0.81ले भाग गर्दा 35,000 हुन्छ। भिओ बराबरी रु 35,000, रु 100 का दरले जम्मा किता सेयर कति भयो त 100ले भाग गर्दा दुईटा शून्य काटिएर 350 किता के हुन्छ त सेयर उसँग सुरुमा उसले के गरेको थियो, बेचेको रहेछ। 100 का दरले कति किता सेयर उक्त छिमेकीलाई बेचेको रहेछ त भन्दाखेरि 100 का दरले जम्मा यति 350 किता सेयर छिमेकीलाई बेचेको रहेछ। क्वेसन नम्बर 12 हेरौँ। 12 यस प्रकार रहेको छ। एउटा जलविद्युत कम्पनीको सेयर मूल्य वार्षिक 10% दरले ह्रास भइरहेको छ। यदि शशीले आफूसँग भएको उक्त कम्पनीको सेयर बेच्दा यसको अहिलेको मूल्य रु 7,10,775 छ भने 2 वर्ष अगाडिको मूल्य उनले किनेको सेयरको मूल्य कति थियो? 2 वर्ष अगाडिको मूल्य पक्कै योभन्दा के हुन्छ, बढी नै हुन्छ 2 वर्ष अगाडि। अनि आइपिओ खुलेको बेलामा 100को दरले किन्दा 2 वर्ष अघि कति किता सेयर किनेको रहेछन् भनेर हेरौँ त। अब यसको समाधान यस प्रकार रहेको छ। जस्तै ह्रास दर 10% दिएको छ, सोलुसन लेख्नु होला, हेयर लेख्नु होला। ह्रास दर आर बराबर 10%, अहिलेको मूल्य भिटी इक्वल टु 7,10,775, टी इक्वल टु 2 वर्ष, भिओ निकाल्नु छ, सुरुको मूल्य निकाल्नु छ। क नम्बरमा 2 वर्ष अगाडि उनले किनेको सेयरको मूल्य पत्ता लगाउनु छ। भिटी इक्वल टु भिओ सानो ब्राकेट 1 माइनस are upon 100को पावरमा टी, भिटीको भ्यालु 7,10,775 equal to भिओ 1 माइनस 10 अपन 100को पावरमा 2 भिओ, अब 1 माइनस 10 अपन 100को पावरमा 2 0.81, 0.81ले डिभाइड गर्दा हाम्रो कति आयो त रु 8,77,500 आयो। भिओको भ्यालु सुरुको मूल्य कति आयो त 8,77,500। अघि अहिले 7,10,775 भएछ भने सुरुमा 8,77,500 थियो। अब यसलाई के भन्नु, सेयर कितामा बदल्नु छ। 100को रु 100को दरले 2 वर्ष अघि किनेको जम्मा सेयर कति हुन्छ त, त्यतिमा अब हामीले 100ले भाग गर्दा हामी 8,775 किता हुन्छ यसको एन्सर। क्वेसन नम्बर 13मा जाउँ। क्वेसन नम्बर 13 यस प्रकार रहेको छ। निश्चित वार्षिक मिश्र ह्रासको दरले कुनै सामानको मूल्य 2 वर्षपछि र 3 वर्षपछि क्रमशः 10,240 र रु 8,192 हुन्छ भने मिश्र ह्रास दर आरको भ्यालु निकाल्नुहोस् भनेको छ। अनि उक्त सामानको सुरुको मूल्य भिओ निकाल्न पनि भनेको छ। यो हामीले जसरी नै चक्रीय ब्याजको हिसाबमा गरेको थिएँ, केस 1 केस 2 गरेर केस फर्स्ट केस सेकेन्ड गरेर अनि दुईटा समीकरण बनाएर गरेको थिएँ, त्यस्तै गर्नुहोला। मात्रै प्लस र माइनसको फरक छ। त्यो चक्रीय ब्याजमा हामीले प्लस लगाएको थियौँ भने यहाँ चाहिँ माइनस ह्रासको हिसाब हो, माइनस लगाएर गर्नुहोला, सूत्रमा माइनस लगाउनु होला। अब यहाँ हेरौँ त यसको समाधान यस प्रकार रहेको छ। यसको समाधान जस्तै case first here solution here case first T 2 वर्ष, भिटी इक्वल टु 10,240, R equal to what, VO equal to what. अब केस सेकेन्डमा टी इक्वल टु 3 वर्ष, 3 वर्षमा मूल्य कति हुन्छ त 8,192 हुन्छ। अनि हामीले के गर्नुपर्छ? अब यहाँ यो यस केस फर्स्टको सूत्र पहिले बनाऊ। भिटी इक्वल टु भिओ सानो ब्राकेट 1 माइनस are upon 100 को पावरमा टी, अनि भिटी इक्वल टु 10,240 भिओ बराबरी भिओ अनि सानो ब्राकेट 1 माइनस are upon 100 को पावरमा 2 समीकरण 1। अनि केस सेकेन्डको लागि समीकरण 2 भनेको भिटी इक्वल टु भिओ सानो ब्राकेट 1 माइनस are upon 100 को पावरमा टी, भिटीको मान 8,192 इक्वल टु भिओ अनि 1 माइनस are upon 100 को पावरमा टी समीकरण 2। अब यो समीकरण 2 मा समीकरण 1 ले भाग गर्नुपर्छ। अब यसको पावर हेरेर भाग गर्नुपर्छ, जसको पावर बढी छ त्यसमा चाहिँ भाग गर्नुहोला। यो रकम सानो ठुलो हेरेर नगर्नुहोला डिभाइड, यो पावर चाहिँ हेरेर गर्नुहोला। अब समीकरण 2 मा समीकरण 1 ले भाग गर्दा समीकरण 2 भनेको 8,192, समीकरण 1 मा 10,240 ले भाग गर्नुहोला इक्वल टु अनि भिओ सानो ब्राकेट 1 माइनस are upon 100 को पावरमा टी, भिओ सानो ब्राकेट 1 माइनस are upon 100 को पावरमा 2, अनि 3बाट 2 गयो। अब के हुन्छ, बेस सेम हुँदा पावर के हुन्छ, घट्छ। बेस सेम हुँदा पावर घट्यो, 1 माइनस are upon 100 को पावरमा 3 माइनस 2 गर्दा 1 आउँछ, 0.8 आउँछ। 0.8 equal to 1 minus R upon 100 को पावरमा 1 भयो। अब यो पावर 1 हुँदा ब्राकेट हट्छ अनि 0.8 equal to 1 minus R upon 100, 1लाई यता ल्याउनु होला, 0.8 minus 1 equal to minus R upon 100। अब 0.8बाट 1 घटाउँदा माइनस 0.2 हुन्छ, equal to minus R upon 100, minus minus cancel हुन्छ। 0.2मा 100ले क्रस गुणन गर्दा कति हुन्छ, आरको भ्यालु 20% हुन्छ। क नम्बरको उत्तर हुन्छ। ख नम्बरमा आरको मान समीकरण 1 मा राख्दा 10,240 equal to भिओ 1 माइनस 20 अपन 100 को पावरमा 2, इक्वेसन फर्स्ट। अब यहाँ हामीहरू 10,240 इक्वल टु भिओ अनि यसको भ्यालु कति आएको छ, यसको यो 1 माइनस 20 अपन 100 को पावरमा 2 हुँदा यसको भ्यालु हाम्रो कति आएको छ त, यहाँ यसको भ्यालु 0.64 आएको छ। 0.64ले डिभाइड गर्दा हाम्रो कति हुन्छ, भिओ इक्वल टु 16,000 हुन्छ। अत सामानको सुरुको मूल्य भिओ इक्वल टु 16,000, 16,000 हुन्छ। क्वेसन नम्बर 14को पनि प्रश्न हेरौँ। निश्चित वार्षिक मिश्र ह्रासको दरले कुनै सामानको मूल्य 2 वर्षपछि 5,41,500 र 3 वर्षपछि 5,14,425 हुन्छ भनेको अब सेम टु सेम हिसाब छ। 13को जस्तै गर्नुहोला। मिश्र ह्रास दर निकाल्न भनेको छ, उक्त सामानको सुरुको मूल्य भिओ निकाल्न भनेको छ। यहाँ मैले लेखिदिएछु सेम एज क्वेसन नम्बर 13को एसडब्लु गर्नुहोला। यस प्रकार हाम्रो यो मिश्र ह्रासको हिसाब अभ्यास 13.2 को हिसाब यहीँ सकिएको छ। यस प्रकार आजको च्याप्टर 3 को एक्सर्साइज 3.2 चक्रीय ह्रासको अभ्यास यहीँ सकिन्छ। यस प्रकार आजको च्याप्टर 3 को एक्सर्साइज 3.2 चक्रीय ह्रासको अभ्यास यहीँ सकिन्छ। भोलि अर्को पाठ 4 मुद्रा र विनिमय दर लिएर आउनेछु। तबसम्मको लागि आजको भिडियोबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद। तपाईहरूको दिन शुभ रहोस्, जय होस्।